वास्तविकता हो। युरिया मल ल्याउनको लागि अब हामीसँग अहिले जुन प्रकारको अवस्था छ, नेपालले सधैँ सधैँ युरिया मलको समस्या भोग्दै किसानहरूले भोग्दै आएको, नेपाल सरकारले अनुदान दिँदै आएको। यसको मुख्य कारण के हो भने अहिले जुन प्रकारको अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएको छ र त्यो मूल्य वृद्धि गर्दाखेरि यस मन्त्रालयबाट मङ्सिर फागुन महिनामा 2 लाख मेट्रिक टन, 2 लाख मेट्रिक टन होइन ठेकदारले लिइसकेको, यति मूल्य वृद्धि हुँदाखेरि 2 लाख मेट्रिक टन ल्याउन सक्ने अवस्था भएन र त्यो ठेक्का रद्द गर्नुपर्ने भयो। एउटा समस्या के भने आपूर्ति व्यवस्था त्यहाँ कम भयो। फरवरीमा आजसम्म होइन, अहिले हिजो अब 15,000 मेट्रिक दिने कुरा गरेको छ, जबकि 1.5 लाख मेट्रिक टन प्रति वर्षमा दिने कुरा गरेको छ। भारतमा पनि प्रधानमन्त्री, दुईटै प्रधानमन्त्रीको बिचमा मल खादको कुरा भएकै हो। त्यस कारणले भारतमा पनि समस्या देखिन्छ। हामीलाई 1.5 लाख मेट्रिक टन यस वर्ष नै चाहिन्छ। 30-32 मेट्रिक टन आइसकेको छ भन्दाखेरि त्यो 22,000 मेट्रिक टन डिएपीको समस्या छैन, डिएपी अहिले पनि आइरहेको छ। कृषि सामग्रीले 30,000 मेट्रिक टन ल्याउने प्रक्रियामा छ। अहिले तातो पानीमा हाम्रो अहिले त्यो ठेकदारले 25,000 ल्याउनु पर्ने हो, 500 छ। त्यसलाई पनि हामीले एउटा प्रक्रियामा अलिकता त्रुटि गर्यो, उहाँहरू अदालतमा जानुभयो, त्यो पनि ल्याउने प्रक्रियामा हामी छौँ। त्यस कारणले यसरी अब यो महिनाभित्रमा संसदमा नै हामीले भनेका के थियौँ भने ठेकदारहरूको भरमा हामीले सरकारले अब जनताप्रति उत्तरदायित्व, अब ठेकदारले हामी अहिले ल्याउँछौँ, त्यो समयमा कहिले ल्याएन। त्यस कारण यो ठेक्का प्रणाली जुन प्रकारको अहिले छ, जुन प्रकारको कृषि सामग्री संस्थानको हो, त्यसले ठेक्का गर्दाखेरि 45 दिन लाग्छ। अहिले अन्तर्राष्ट्रिय बजारमा 8 दिनमा होइन त्यो टेन्डर अपडाउन हुन्छ। त्यस कारणले त्यहाँ पनि ठेकदारहरू धेरै कम्प्लिट गर्न सक्ने अवस्था हुँदैन। कृषि सामग्रीले पनि होइन, त्यो ठेकदारहरू पनि त्यही अवस्था हुन्छ। त्यस कारण यसको विकल्प भनेको कृषि कारखाना नै स्थापना हो एक। दोस्रो, आयल निगम जस्तै नै यो बजारको स्वचालित मूल्यमा होइन यसलाई निर्धारण गर्नुपर्ने हुन्छ। त्यसले समयमै मल खादको व्यवस्था गर्न सक्छ। जसरी तेलको आपूर्तिलाई व्यवस्था हुन्छ भने त्यसरी नै गर्ने हो। तेस्रो विकल्प भनेको जिटी जुट नै हो। अहिले भारत सरकारको गरिएको जिटी जुट अहिलेसम्म 15,000 मेट्रिक टन ल्याउनको लागि यत्रो लामो समय लाग्यो। त्यस कारणले मलाई लाग्छ कि आत्मनिर्भर हुनको लागि र कृषि क्षेत्रलाई उत्पादन वृद्धि गर्नको लागि मल खादको पनि त्यति नै आवश्यकता हो र हामी अब सोचिरहेका छौँ, छलफल भइरहेको छ कि अब यो निजी क्षेत्रलाई पनि मल खाद ल्याउन दिने कि नदिने सवाल उठेको छ। त्यस कारणले सम्पूर्ण किसान सङ्घहरूसँग, विभिन्न निकायहरूसँग, यो सबैसँग हामीले छलफल गरेर यो आवश्यकतालाई, यो मल खाद आपूर्तिको व्यवस्थालाई कसरी सहजीकरण गर्न सकिन्छ र किसानको समयमा अनुदान दिन सकिन्छ भने यी सबै छलफलका विषय हुन्। मलाई चाहिँ आउने दिनमा सरकारले यी सबै विषयमा छलफल गर्दै यसलाई सहज वातावरण बनाउन लाग्छ भएको छ। त्यो बिउ बिजन कानुनमा के थियो भने हिजोसम्म जसरी किसानहरूले मकै लगाउँदाखेरि बाली फरेन, धान रोपाइ हुँदाखेरि त्यसमा होइन बाली लागेन, धान उत्पादन भएन भने किसानहरूको जुन समस्या थियो, यसपालिको ऐनले त्यो सम्बोधन गरेको छ। जुन पक्षले, उत्पादनकर्ता होस् या विक्रेता होस्, सम्बन्धित पक्षले नै त्यसको होइन सम्पूर्ण जिम्मेवार हुनेछ भनेर कानुनी व्यवस्था भएको छ। त्यस कारण कुनै पनि धानको विक्रेताले किसानलाई दिँदाखेरि त्यसले यो सोचेर बिक्री गर्नुपर्दछ र उत्पादनकर्ताले धान भोलि उत्पादनकर्ताको कारणले फलेन भने त्यो उत्पादनकर्ता जिम्मेवार हुन्छ। त्यसको सम्पूर्ण होइन प्रक्रियाहरू कानुनले व्यवस्था गर्नेछ। मलाई चाहिँ कि सम्पूर्ण जिम्मेवारी किसानले उत्पादनको सबै क्षतिपूर्ति अब त्यो सम्बन्धित निकायले तिर्नुपर्छ भने ऐनमा व्यवस्था गरेको छ। यसले चाहन्छु सम्पूर्ण नेपाली किसान दाजुभाइहरूलाई, अहिले पनि आयुर्वेदिक विज्ञानले के भन्छ भने मोटो चावल खायो भने त्यो रोग कम लाग्छ, मसिनो चावल बढी खायो भने बढी खाइन्छ। रोगको जर भनेको नेपाली किसान दाजुहरूको मसिनो चावल खानाले नै हो। त्यस कारणले मोटो चावल खानु पर्दछ। यो आयुर्वेदिक विज्ञानले भनेको हो। आयुर्वेदिक विज्ञानले भन्छ। हामीले आफ्नो जीवनमा पनि आहार विहार खानपियानलाई व्यवस्थित गर्न सक्यौँ भने बल्ल हामीले चाहिँ त्यो गर्नुपर्छ। स्वास्थ्य विज्ञानले के भन्छ भने हामीलाई यस्तो खाना खानु पर्दछ कि हामीलाई भोकै महसुस होस्। यो पनि राष्ट्रको लागि र स्वास्थ्यको लागि पनि आवश्यक छ। तर हामी कति खान्छौँ, क्षमताभन्दा बढी हाम्रो खानपिन बढी हुन्छ, यसले पनि स्वास्थ्यमा असर परेको हुन्छ। त्यसैले खानपिन आहार विहारमा सबै क्षेत्रबाट, खास बौद्धिक स्तरबाट हामीले सोच्न सक्यौँ भने हाम्रो खानपिनमा पनि यो सुधार गर्नुपर्ने। र मोटो चावलको लागि मैले पनि खानको लागि त हामीले चावलै खानुपर्छ भन्ने छैन, अन्य प्रकारहरू पनि हुन्छ। मुख्य भोजन हाम्रो चावल हो खानाको। अमेरिकामा जानु भने मकै हो।
त्यहाँ चामल पाइँदै पाइँदैन, त्यहाँ मकै हो मुख्य भोजन। सबै देशको आफ्नो आफ्नो मुख्य भोजन हो। त्यस कारणले यो धानको क्षेत्रमा यो कुराहरू जुन अघि उठेको कुरा मैले त्यही राख्न खोजेको हो। र आजको यो धान दिवसमा स्वाभाविक रूपमा किसान दाजुभाइहरूलाई मल खादको जुन अभाव भएको छ, अहिले पनि मलाई लाग्छ कि यसको अन्य विकल्प पनि वैकल्पिक व्यवस्था पनि छ। यसपालिदेखि प्रदेशले पनि अब अर्ग्यानिक मलको लागि बजेट विनियोजन गरेको छ र सबै प्रदेशले अर्ग्यानिक मलहरूलाई पनि उत्पादन क्षेत्रमा अगाडि बढाउने। दोस्रो न्यानो युरिया पनि एउटा झोल पदार्थ आएको छ। मलाई लाग्छ कि अब त्यो काठमाडौँमा पनि होइन चाँडै आउने अवस्था छ। भारत सरकारले 5 लाख लिटर अहिले स्वीकृति गरेको छ। त्यस कारणले न्यानो युरियालाई पनि किसान दाजुभाइहरूलाई 1 लिटरको 800 रुपियाँ पर्छ नेपाली, 1 बिघा जमिनलाई त्यो स्प्रे गर्दाखेरि त्यो नाइट्रोजन पुग्छ। यी नार्कले त्यसलाई परीक्षण गरेर प्रमाणपत्र त्यसलाई हामी मगाएका छौँ कृषि मन्त्रालयले, त्यो पनि बजारमा उपलब्ध हुने स्थिति छ र विभिन्न अन्य कुराहरू पनि यस्तै अवस्थामा रहेको छ। त्यस कारणले समग्रमा के हो भने अब उत्पादनलाई वृद्धि गर्ने, तोकेको मूल्यहरूलाई सरकारले तोकेको खरिद गर्ने व्यवस्था गर्नुपर्ने। अघि मैले जुन कुराहरू राखेँ यही नै हो। यसपालिको बजेटले फेरि गर्ने नै अब प्रयास छ सरकारको।